आन्तरिक माग एवं आपूर्तिबीच सन्तुलन कायम राखी समग्र माग व्यवस्थापन गर्दै समष्टिगत आर्थिक स्थायित्व हासिल गर्नेतर्फ मौद्रिक नीति केन्द्रित गरिएको छ। नेपालको गार्हस्थ बचत लामो समयदेखि कुल गार्हस्थ उत्पादनको 10% भन्दा न्यून रहँदै रहेको स्थिति छ। न्यून बचत र उच्च लगानी मागका कारण स्रोत अन्तर बढ्दै गएको छ। यस सन्दर्भमा बचत प्रोत्साहनका लागि निक्षेपको वास्तविक ब्याजदर धनात्मक हुने गरी नीतिगत कार्यदिशा तय गर्ने रणनीति अवलम्बन गरिएको छ। कुल गार्हस्थ उत्पादनको तुलनामा नेपालमा निजी क्षेत्रतर्फ प्रवाह भएको कर्जाको आकार दक्षिण एसियामै उच्च रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था, सहकारी संस्था, बिमा कम्पनी, नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट प्रवाह भएको कर्जा समेतलाई गणना गर्दा नेपालको निजी क्षेत्र अधिक ऋणभारमा परेको स्थिति छ। अधिक ऋणभारको स्थिति, कर्जा र वास्तविक क्षेत्रबीचको कमजोर सम्बन्ध र वित्तीय क्षेत्रमा पछिल्लो समय देखा परेको गैर व्यावसायिक गतिविधिका कारण निष्क्रिय कर्जा बढ्न थालेको छ। उपयुक्त पृष्ठभूमिमा वित्तीय स्थायित्व कायम राख्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। पछिल्लो 20 वर्षमा ब्याङ्किङ क्षेत्रबाट औसतमा 19.4%ले कर्जा विस्तार भएको छ। निजी क्षेत्रतर्फ प्रवाहित कर्जा र कुल गार्हस्थ उत्पादन बीचको औसत अनुपात बढ्नुका अतिरिक्त ठुला आकारका कर्जाहरूको सङ्ख्या पनि बढेको छ। तर कर्जाको विस्तार भए अनुरूप वास्तविक क्षेत्रको विस्तार हुन सकेको छैन। वास्तविक क्षेत्र विस्तार नभई वित्तीय क्षेत्रको मात्र विस्तार हुँदा वित्तीय सम्पत्तिको गुणस्तर कमजोर हुन गई वित्तीय स्थायित्वमा मात्र नभएर यसले अन्ततः वास्तविक क्षेत्र तथा सरकारी वित्तमा समेत दीर्घकालीन रूपमा प्रतिकूल प्रभाव पार्न सक्ने जोखिम रहन्छ। यसर्थ कर्जाको वृद्धिभन्दा कर्जाको उत्पादनशील उपयोग बढाउने, साना तथा मझौला उत्पादनशील कर्जामा जोड दिने र कर्जाको अधिक केन्द्रीकरण घटाउनेतर्फ जोड दिइएको छ। कोभिड सङ्क्रमण र रुस युक्रेन युद्धका कारण बिथोलिएको बजार आपूर्ति श्रृङ्खला अझै लयमा फर्किसकेको छैन। खास गरी पेट्रोलियम पदार्थ र खाद्य वस्तुको मूल्यमा भएको उच्च वृद्धिका कारण विकसित एवं विकासशील राष्ट्रहरूले सामना गर्नु परिरहेको उच्च मुद्रास्फीतिमा केही सुधार आए तापनि लक्ष्यभन्दा माथि नै रहेको छ। फलस्वरूप अधिकांश केन्द्रीय ब्याङ्कहरूले लिएको नीतिगत कार्यदिशाले निरन्तरता पाइरहेको अवस्था छ। यसबाट उदयमान र विकासशील राष्ट्रहरूमाथि परेको वित्तीय दबाव कायमै रहेको छ। विश्व स्तरमा जारी रहेको नीतिगत कार्यदिशालाई समेत ध्यानमा राखी मौद्रिक नीति तर्जुमा गरिएको छ। मौद्रिक नीतिको कार्यदिशा मूल्य र बाह्य क्षेत्र स्थायित्व कायम राख्दै अर्थतन्त्रलाई चलायमान बनाउन सजगतापूर्वक लचिलो मौद्रिक नीतिको कार्यदिशा अवलम्बन गरिएको छ। वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आन्तरिक उत्पादन क्षमता अभिवृद्धि गर्नेतर्फ मौद्रिक नीतिको प्राथमिकता रहेको छ। ठुला कर्जाहरूको अनुगमन, नियमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउने, कर्जाको अधिक केन्द्रीकरण कम गर्दै लैजाने, साना तथा मझौला उत्पादनशील कर्जालाई प्राथमिकता दिने र कर्जाको गुणस्तर तथा पहुँच अभिवृद्धि गरी वित्तीय स्थायित्व प्रवर्धन गर्नेतर्फ मौद्रिक नीतिलाई सहयोग पुग्ने गरी नियामकीय नीतिहरू तर्जुमा गरिएको छ। मौद्रिक नीतिको संरचना र लक्ष्य। कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्नु मौद्रिक नीतिको लक्ष्य रहेको छ। मुद्रास्फीतिलाई 6.5% भित्र कायम राख्न मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको बजेट वक्तव्यले लक्षित गरे बमोजिम 6% को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रतर्फ प्रवाहित गर्न प्राथमिकता रहेको छ। आर्थिक वर्ष 2080-81 मा विस्तृत मुद्रा प्रदाय 12.5% र ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 11.5% सम्मले वृद्धि हुने प्रक्षेपण रहेको छ। मौद्रिक उपायहरू। आन्तरिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गरी नीतिगत दरहरूलाई 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको छ। ब्याङ्क दरलाई 7.5% र निक्षेप सङ्कलन बोल कबल दरलाई 5.5%बाट घटाएर 4.5% कायम गरिएको छ।
ब्याजदर करिडरलाई प्रभावकारी बनाउन ब्याजदर करिडरको तल्लो सीमामा स्थायी निक्षेप सङ्कलन सुविधा उपलब्ध गराउने व्यवस्था गरिनेछ। नियमन तथा सुपरिवेक्षण। वित्तीय क्षेत्रको स्थायित्वलाई असर पुर्याउने गैर व्यावसायिक तथा उच्छृङ्खल गतिविधिलाई समेत नियन्त्रण गर्न सहयोग पुग्ने गरी विद्यमान ब्याङ्किङ कसुर ऐन 2064मा समसामयिक संशोधन प्रक्रिया अगाडि बढाइनेछ। पहिलो, आवासीय घर कर्जाको सीमा रु 1 करोड 50 लाखलाई वृद्धि गरी 2 करोड पुर्याइनेछ। ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोली विप्रेषण पठाएमा कम्तीमा 1% थप ब्याज दिने व्यवस्थालाई निरन्तरता दिएको छ। पुँजीगत खर्च समयमा नै अपेक्षित रूपले हुन नसक्नु, आर्थिक वृद्धिदर न्यून रहनु र तरलतामा आएको सङ्कुचनको फलस्वरूप ब्याजदर वृद्धि भई कर्जा मागमा कमी आउनु जस्ता कारणले आर्थिक वर्ष 2079-80मा कर्जा विस्तार कम रहन गएको छ। विप्रेषण अप्रवाहको प्रवृत्ति, तरलतामा आएको सुधार एवं ब्याजदरको घट्दो क्रम तथा बजेट वक्तव्यमा प्रस्तावित सुधार कार्ययोजना र सङ्घ तथा प्रदेश सरकारको विनियोजन बमोजिमको हुने पुँजीगत खर्चका कारण आर्थिक गतिविधि चलायमान भई निजी क्षेत्रबाट हुन सक्ने कर्जाको माग र ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा प्रवाह गर्न सक्ने क्षमतालाई दृष्टिगत गर्दा आर्थिक वर्ष 2080-81मा निजी क्षेत्रतर्फ जाने कर्जा रु 562 अर्बसम्मले वृद्धि हुने प्रक्षेपण गरिएको छ। नीतिगत व्यवस्थाको परिणामस्वरूप बाह्य क्षेत्रमा परेको दबाव कम भएको छ। भुक्तानी सन्तुलन 2079 असोजदेखि बचतमा रहन थालेको छ। बाह्य क्षेत्रमा आएको सुधारसँगै ब्याङ्किङ प्रणालीमा तरलता सहज हुँदै गएको छ। फलस्वरूप अल्पकालीन ब्याजदरहरू घटेका छन् भने दीर्घकालीन ब्याजदरहरू समेत घट्ने क्रममा रहेका छन्। यसरी बाह्य क्षेत्र र तरलतामा आएको सुधारबाट आन्तरिक आर्थिक गतिविधि चलायमान हुँदै जाने अपेक्षा रहेको छ। चालु खाता घाटामा नै रहेको र कुल गार्हस्थ उत्पादनमा आयातको अनुपात उच्च रहेको सन्दर्भमा बाह्य क्षेत्रमा भएको उपलब्धिलाई सुरक्षित राख्दै आर्थिक गतिविधिलाई चलायमान बनाउन सहयोग पुग्ने गरी कुल आन्तरिक माग व्यवस्थापन गर्ने रणनीति अवलम्बन गरिएको छ। विप्रेषण अप्रवाहका कारण मुद्राको आपूर्ति बढेको छ, तर सोही बमोजिम मुलुकभित्रै मूल्य अभिवृद्धि हुन नसकेकोले आन्तरिक उत्पादन क्षमता र मागका बीचमा अन्तर बढ्दै गएको छ। फलस्वरूप बाह्य क्षेत्रतर्फको चालु खाता विगत केही वर्षदेखि निरन्तर घाटामा रहँदै आएको छ। स्थिर विनिमय दर नीति अवलम्बन गरिएको सन्दर्भमा चालु खाता निरन्तर घाटामा रहनुले बाह्य क्षेत्र मात्रै नभएर आन्तरिक स्थायित्वमा समेत जोखिम रहने हुन्छ। परार साल आजभन्दा 2 वर्ष अगाडि 25 लाखभन्दा सानो कर्जाको हकमा 100% मात्रै जोखिम भार लागू हुने र त्योभन्दा बेसीको हकमा चाहिँ 150% लागू हुने जुन व्यवस्था गरेका थियौँ, त्यो 25 लाखको थ्रेसहोल्डलाई अलिकति बढाएर 50 लाखसम्म बनाउने भन्ने चाहिँ गरी यहाँ तयार गरिएको हो। हामी निकट भविष्यमा चाँडोभन्दा चाँडो योसँग सम्बन्धित चाहिँ सर्कुलर ल्याउँछौँ। यसमा धेरै कन्फ्युजन भएर कहीँ कतै सबैको 150बाट 100 आउन खोजिया हो कि भन्ने अथवा चाहिँ त्यो 150को र बिचमा त्यही 50सम्मको पनि 125 मात्रै हो कि भन्ने खालको कन्फ्युजनमा नरहनु होला। हामी यसमा स्पष्ट छौँ, यसमा डिटेलै छलफलै गरे हो। हामी निटिगिटीमा पोलिसीमा नलेखौँ भनेर मात्रै पुनरावलोकनको ल्याङ्ग्वेज त्यहाँ उल्लेख गरिया हो। त्यसै गरी रियल इस्टेटतिर पनि जुन संस्थाहरू नियमअनुसार सरकार नेपाल सरकारबाट स्वीकृति लिएर घर निर्माणको व्यवसाय गरिरहेछन्, त्यस्तो आवासीय घर निर्माणको लागि प्रदान गरिने जुन कर्जा छ त्यस्तोको हकमा चाहिँ हामीले 150बाट 100 गर्ने भन्ने हो। सबै रियल इस्टेटलाई घट्ने भन्ने कुरा छैन त्यहाँ। भोलि सर्कुलर आउँदा यो कुरो क्लियर भएर आइ नै हाल्छ। त्यसै गरी अटो लोनमा पनि हामीले थ्रेसहोल्ड कायम गर्न खोजेका छौँ। साना खालका अटो लोनलाई चाहिँ 150को सट्टा हैन अहिले चाहिँ कमर्सियल भेहिकलको हकलाई जुन व्यवस्था छ त्यसै गरी 25 लाख अथवा त्यस्तै नजिकको सम्मको कर्जालाई चाहिँ हामीले रिस्क वेट अलिकति कम गर्न खोजिया हो। यसमा धेरै ठुलो ठुलो चाहिँ असर होइन, सानो सानो थ्रेसहोल्डमा हामीले चेन्ज गर्न खोजेका हौँ।